नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज म आएकी छु एकजना अतिथिको साथमा। आज हामी फोन कल लिँदैनौँ, आज भने हामी अतिथिसँग कुराकानी गर्नेछौँ। हेरेर हामीलाई साथ दिनुहोला र उहाँकै गीत सङ्गीतहरू हामी प्रस्तुत गर्नेछौँ। केही दिन अगाडि स्मृतिजी आउनुभएको थियो, सोही गीतको निकै नै चर्चा भएको थियो। उहाँले नै लेख्नु भएको हो र उहाँले नै गाउनुभएको हो। एल्बम भने स्मृतिजीको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो। बाँकी कुरो उहाँलाई सोध्नु है भनेर उहाँको हुनुहुन्छ त आज चर्चित लोक तथा दोहोरी गायक सरोज लामिछाने हुनुहुन्छ। हामी कार्यक्रम लोकमालामा जनता टेलिभिजनमा यतिखेर उहाँलाई स्वागत गर्न चाहन्छौँ। सरोजजी, स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते र टेलिभिजन हेरेर बस्नुभएका र लोकमाला कार्यक्रम हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई पनि मेरो तर्फबाट पनि हार्दिक स्वागत छ।
हुन त सरोजजी, यहाँको पहिला पनि गीतहरू हिट नभएका होइनन्। सुन्तला छोडाको बदम के गरेको रे, बदम खाएको सुन्तला छोडाको पनि बबाल हिट गीत हो तपाईँको काठ एरियाको।
बदम खाएको सुन्तला छोडा।
अहिले पनि हाम्रो साथीले गीत गाइराख्नुहुन्छ। तर पछिल्लो समयमा जुन तपाईँले ठिमी घरलाई समेट्नुभयो नि, हाम्रो स्मृतिजीलाई जब हामीले टेलिभिजनमा गीत बजायौँ, साथीहरूले त्यही नै कमेन्ट गर्नुभयो, यो बिचको चुम्मा चुम्मी शब्द नराहे भए हुँदैन थियो भनेर। मैले सुरुवातमै यही गीतमा गएँ, किनभने नयाँ गीत अहिले सर्वाधिक हिट छ र सायद धेरैले रुचाउनु पनि भएको छ, युट्युबमा पनि राम्रो छ। यस गीतको बारेमा बताइदिनुहोस्।
खास गीतको नाम घर त ठिमी हो र मान्छेले गाउँदाखेरि सालको पातै माया टपरी दुना तिमी मेरो कलेजी छेउकुना भनेर गाउनुहुन्छ। र मैले चाहिँ खास गरी अब तिमी चुम्मा खाउली मैले गाला थापौँला भन्ने शब्दलाई चाहिँ केलाउनु पर्दाखेरि धेरैले कमेन्ट गर्नुभएको छ र त्यो एउटा पोजिटिभ पनि हो। म त्यसलाई चाहिँ एकदम पोजिटिभ रूपमा लिन्छु होइन। त्यो सल्लाहलाई एउटा दर्शक श्रोताले भल्गरभन्दा अलिकति मौलिक संस्कृति झल्किने खालका गीतहरू गर्नु भन्ने कुरा त्यो म एकदम पोजिटिभ मान्छु त्यो कमेन्टलाई। तर मैले चाहिँ त्यसलाई एकदम नेगेटिभ हिसाबले क्रिएसन गरेको चिज होइन त्यो। जस्तै एउटा इक्जाम्पलको लागि हामी कौसीमा बसेर चुम्मा खानु भनेको त जो कसैले जसलाई पनि खान सक्छ पोजिटिभ हिसाबले, किनभने कौसी भनेको सार्वजनिक ठाउँ हो। त्यहाँ पल्लो कोठाले पनि देख्न सक्छ, पल्लो घरको मान्छेले पनि देख्न सक्छ, जोसुकैको मान्छेले पनि त्यहाँबाट देख्न सक्छ। यदि बन्द कोठामा बसेर पर्दा सर्दा लाएर ढोकामा चुकुल लाएर चुम्मा खाने हो भने चाहिँ त्यसलाई गलत रूपमा लिन सकिन्छ होइन। यदि कौसीमा बसेर चुम्मा खाँदा, सार्वजनिक ठाउँमा बसेर पोजिटिभ हिसाबले चुम्मा खाँदाखेरि चुम्मा जो कसैले जो कसैले खान सक्छ, त्यसैले यसलाई नेगेटिभ रूपमा होइन, यसलाई नेगेटिभ रूपमा लिनु भएन,
यो त तपाईँलाई सार्वजनिक मुद्दा लाग्छ, विचार पुऱ्याउनु होला। सार्वजनिक ठाउँमा सार्वजनिक मुद्दा लाग्छ,
त्यो हिसाबले होइन नि त। चुम्मा जसले जसलाई पनि खान सक्दैन र गलत हुनु भएन।
सकिन्छ।
मान्छेले हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ हुनु पर्यो भन्ने कुरा हो मेरो। किनभने बन्द कोठामा बसेर चुम्मा खाँदा त्यहाँ गलत अर्थ लाग्छ, तर कौसीमा बसेर त जो सुकैलाई जसले पनि खान सक्छ नि।
त्यस्तो हुँदैन बुई, के भन्नुभयो सरोजी? जेसुकै
होइन, चुम्मा खानु भनेको गलत होइन
गलत होइन, त्यो कुन इन्टेन्सन भन्ने हुन्छ क्या, होइन?
मेरो हिसाबमा।
ठिकै छ, केही छैन।
होइन, मान्छेले त्यसलाई पोजिटिभ रूपमा लियो भने
मैले त किन खोजेकी मात्रै हुँ भने, जसरी लोकगीत सङ्गीतमा हाम्रो लोक बोलिरहेका हुन्छन्, लोकले निहालिरहेका हुन्छन्, तर लोकले यी शब्दलाई पचाउन सक्ने क्षमता अझै पनि छैन। हो, हाम्रो समाज परिवर्तन भएको छ, हामी 21औं शताब्दीमा छौँ। यी र यस्ता कुराहरू कमन हुन्, किनभने स्टेजमा बसेर स्मृतिजीले भन्नुभयो, अझ दाँत फुक्लेका बाहरू त झन् बढी उफ्रिनुहुन्छ मैले यसरी गाउँदाखेरि भन्नुभयो। त्यो स्टेजको सवालमा भयो। स्टेजको लागि अहिले जस्तो सुकै गीतहरू पनि बनिरहेका छन्, तर तपाईँको गीत सर्वाधिक हिट को पछाडि यी कुराहरू पनि जोडिन्छन्। यी कुराहरू हामीले गर्न पाउने हाम्रो अधिकार हो। र दर्शक महानुभावहरूले जसरी चाहिँ हाम्रो 65 वर्षको आमा हुनुहुन्छ, भक्तपुरबाट फोन गर्नुहुन्छ, नलित चोकबाट, नानी यी शब्द चाहिँ नभएको भए हुन्थ्यो भनेर उहाँले पनि फोन गर्नुभयो। अनि शब्द त हाम्रो सरोजजीले लेख्नु भएको हो, मैले त गाएको मात्रै हुँ, अभिनय पनि होइन, म त लिपसिङ गर्न गएको थिएँ। सरोजजीले भन्नुभयो थोरै अभिनय त गरिदिउँ न स्मृतिजी भन्नुभयो। पछिल्लो समयमा अकस्मात चाहिँ जुधेको कुरा हो, त्यसैले हामीले अभिनय गरेका हौँ दुईजनाले भन्नुभयो। तर यही कुरालाई तपाईँले यति धेरै लामो बनाइदिनु भयो नि, जस्तो सुकै अवस्थामा पनि भन्नुभयो के।
होइन, हामीले हाम्रो बहिनीलाई पनि चुम्मा खान सक्छौँ, हामीले चाहिँ अब मम्मीलाई पनि चुम्मा खान सक्छौँ, आमालाई पनि खान सक्छौँ, हजुरबालाई पनि खान सक्छौँ, दिदीलाई पनि खान सक्छौँ, तर
ल, यो कुरा छोडिदिउँ सरोजी, यो कुरा मैले रोकेँ, यो कुरा पोजिटिभ रूपमा लिउँ होइन, तर दोहोरीमा तपाईँको चर्चासँगै आएको कुरा त हो नि यो।
यसलाई पोजिटिभ रूपमा लिनु पर्यो।
यदि यो गीत चर्चामा थिएन, तपाईँको गीत फ्लप भइदिएको भए, युट्युबमा भ्युज नबढिदिएको भए सायद यी कुराहरू आउँदैन थियो होला होइन। एउटा चर्चासँगै केही कुराहरू त्यसमा जोडेर आउँछन्, यो तपाईँको लागि राम्रो कुरा पनि हो। सरोज लामिछाने र स्मृति गौतमको गीतमा यस्तो छ अरे, ल कस्तो छ त हेरौँ न। अहिले हाम्रो कुरा सुन्दा सुन्दै कतिपय दर्शकहरूले युट्युब सर्च गर्न थालिसक्नु भयो होला, कतिखेर बजाउनुहुन्छ हेरौँ न त के रहेछ, पुरा भिडियो कस्तो छ युट्युबमा, त्यो त फाइदा तपाईँलाई हो नि त होइन।
यो एउटा फाइदाको हिसाबले पनि हेरौँ, तर लोकगीत भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले पनि सचेत गराउनु पर्छ भनेर मात्रै भनेको हो।
एउटा लोकप्रियताको हिसाबले।
अर्कोचोटि गीत गर्नु हुँदाखेरि यी कुराहरूलाई सेन्सर गर्नु मात्रै भन्न खोजेको
फेरि अब मैले यसो गरिरहँदाखेरि दर्शक अरू कलाकारहरूले पनि जस्तो पनि पच्ने रहेछ भन्ने हिसाबले नगर्नु होला होइन।
हो।
कमेन्ट त मैले अब धेरै कुराहरूको कमेन्ट पाइरहेको छु। म आफू पनि लोकगीत लोकसङ्गीतमा विकृति ल्याउनु हुँदैन भन्ने मान्यता राख्छु, तर पनि गर्दा गर्दै कहिलेकाहीँ बजारमा एउटा माग अनुसार बजारमा एउटा यस्तै खालका गीतहरूले चाहिँ अलिकति स्थान लिने भएको हिसाबले, यस्तै गीतहरूलाई बढी रुचाइने भएको हिसाबले मैले समयसँग परिवर्तन हुन खोजे हो। तर म त परिवर्तन हुन्न, किनभने मौलिक संस्कृति नै हाम्रो संस्कृति हो, त्यसले नै हाम्रो नेपालको पहिचान राख्छ। त्यो हिसाबले चाहिँ यति धेरै नाग्न त हुँदैन। म एकदम यहाँहरूलाई दर्शकहरूलाई, हाम्रो कलाकार अग्रज होइन, आउने भावी कलाकार सबैलाई पनि म एउटा जानकारी गराउँछु, सरोजले तिमी चुम्मा खाउली भन्ने गीत गायो भनेर अझ ओभर भएर चाहिँ नगाइदिनु होला। र म आफू पनि आगामी आउने गीतहरूमा सुधार त पक्कै ल्याउँछु नै।
यो कुरा हामी सुन्न चाहन्थ्यौँ होइन। अलिकति गाइदिनुहोस्, हामी भिडियो राख्छौँ।
पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा, सालको पाता ए माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना, ए तिमी मेरो कलेजी छौ कुना।
अरू पनि गाइदिनुहोस् न, आफूले चाहिँ किन छोड्नु भयो नि, त्यो शब्द पनि गाइदिनुहोस् न।
होइन अब भयो। तिमी चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला, तिमी चुम्मा खाउली मैले गाला थापौला, कौसीमा घाम तापौला।
पृथक ल्याउने कोसिस त गर्नुभएको लय शब्दले अलिकति चाहिँ अझै पनि पच्दैन हाम्रो समाज,
एउटा कथावस्तु चाहिँ मैले सबै कुराहरू अटाउन खोजे हो, किनभने कोरस पनि हालेर बिचमा अझ त्योभन्दा पनि मैले मान्छेले खालि कहिले काठ कहिले पश्चिमीले के के भनिरहेको बेलामा मैले चाहिँ गीत समग्र एउटै हो, काठेभित्र पश्चिमीले नै हाल्न मिल्छ, रोइला पनि मिसाउनु मिल्छ, ठाडो भाका पनि हाल्न मिल्छ, एकैचोटि गाइदिन्छु भनेर मैले त्यो अलिकति फरक टाइपको
त्यही कारणले काठे गीतमा रोइला मिसाइदिनु भयो। कतिपय साथीहरूले चाहिँ काठे गीत हामीलाई मन पर्दैन, काठमा मात्रै चल्छ भन्नुहुन्छ, तर यो गीतले चाहिँ एउटा उदाहरण बनेको छ।
हो नि। मैले पोखरामा पनि हो पोखरामा पनि धेरै साथीहरू मेरो चाहिँ चिनजाने साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पोखरामा एकदम गीत बजेको सुनेर खुसी भएर ओहो पोखरामा पनि बजिरहेछ भनेर एकदम खुसी हुनुहुन्छ।
तपाईँ
मलाई त्यो खुसी पनि बाँड्नुहुन्छ, खुसी लाग्छ। पश्चिममा पनि काठे गीतले राम्रो स्थान लिएछ।
अब एउटा जसरी चाहिँ यही सिटमा बसेर काठ एरियाका कतिपय गायक गायिकाहरूले भन्नुहुन्छ हामीलाई पश्चिमका कार्यक्रमहरूमा आयोजकले सम्झिनुहुन्न, हामीलाई पश्चिमकाहरूले मन पराउनुहुन्न, मात्रै हामी सीमित छौँ काठमाडौँ र आसपास। उदाहरणको लागि पनि तपाईँले यो गीत बनाउनु भएको छ। कमी कमजोरी कमेन्टहरू त प्रतिक्रियाहरू आइ नै हाल्छन्, आएन भनेदेखि अगाडि कसरी बढ्ने होइन? तपाईँले
सफलताको सूत्र नै त्यही हो।
यी सबै कुराहरूलाई चाहिँ तपाईँले एउटा उदाहरण बनाउनु भएको छ कि काठ एरियामा पनि पश्चिमका गीतहरूलाई, पश्चिमका लयहरूलाई समेटेर पश्चिममा पनि चल्ने बनाउन सक्छौँ। मेहनत चाहिँदो रहेछ यसमा होइन? तपाईँले धेरै समय भएको छ यो क्षेत्रमा आफूलाई लगाइराख्नु भएको, सङ्घर्ष गरिराख्नु भएको, तपाईँका थुप्रै गीतहरू चलेका छन्। सरोज लामिछानेलाई धेरैले चिन्नुहुन्छ, अझै धेरैले यो गीत आइसकेपछि चिन्नुहुन्छ। कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर हामी म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियोसँगै पुनः आउनेछौँ। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। स्वागत छ यहाँलाई। भर्खरै हेर्नुभयो सरोज लामिछाने र स्मृति गौतमको आवाजमा रहेको गीत। आज हामीसँग उनै सर्जक उनै गायक हुनुहुन्छ सरोज लामिछाने। फेरि पनि स्वागत छ यहाँलाई।
नमस्ते र तपाईँलाई पनि स्वागत छ र दर्शकलाई पनि स्वागत छ।
यहाँलाई पनि स्वागत छ। र हामी चर्चा गर्दै थियौँ भर्खरै बजेको म्युजिक भिडियोको। युट्युबमा साथीले हेर्दै हुनुहुन्छ भने चाहिँ यो गीत तपाईँले यसै कार्यक्रममा हेर्न पाउनुहुन्न, तर सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। किनभने यहाँलाई अवगत छ, कतिपय साथीहरूले मलाई तपाईँ गीततिर जाउँ भन्नुहुन्छ, गीत राख्नुहुन्न किन हामीले युट्युबमा हेर्दाखेरि भन्नुहुन्छ। हामीलाई क्लेम हुन्छ उहाँहरूले कमाउनु पर्यो नि त, यहाँहरूको गीत हामीले राखिदियो भने फेरि यहाँहरूले कसरी कमाउने होइन?
हो,
प्रतिक्रिया पोखरादेखि पनि आइरहेको छ, राम्रो छ भन्नुभयो।
पोखरा मात्र नभएर पश्चिमाञ्चल क्षेत्रमा जति पनि मेरा लिङ्कमा रहनुभएका साथीहरू हुनुहुन्छ, पश्चिमाञ्चल क्षेत्रमा पनि नपत्याउँदो तरिकाले सुन्दाखेरि अचम्म लाग्छ, खुसी लाग्छ। त्यो
सरोजी, तपाईँको आवाज मिठो छ, तपाईँको आवाजको धनी हो, राम्रो गायक हो, धेरैलाई थाहा छ, सबैलाई थाहा छ। जसरी स्टेजमा व्यस्त रहनुपर्ने गायक तपाईँ हुनुहुन्छ, कम छ कारण?
कम रिलेसनको हिसाबले हुन्छ। अहिले अडियन्सहरूले पनि आयोजकहरूले पनि यो कलाकार चाहिन्छ भनेर माग्नुहुन्न, समय निकै माथि छ। यहाँ चाहिँ मेला महोत्सवहरू गरिन्छ, आफ्नै भाइ साथीहरू हालिन्छ, चाहे दुई चारवटा गीत गाओस् चाहे गाउँदै नगाओस्, उसलाई एउटा नातेदारको हिसाबले हाल्ने प्रचलन छ। र हाम्रो अडियन्सहरू पनि अहिले मार्केटमा को राइजमा आएको छ, कसले चाहिँ एउटा राम्रो माहौल तताउन सक्छ, को चाहिँ अहिले व्यस्त छ, कसका गीतहरू चलेछ, त्यो पनि खोजिदिनुहुन्न, विडम्बनाको कुरा। अझ विशेष गरी भन्नुपर्दा हाम्रो काँठ क्षेत्रमा र काम कार्यक्रम भइरहन्छन् तर कलाकार डिमान्ड गर्नुपर्छ भन्ने मान्यता उहाँहरू पनि राख्नुहुन्न। कलाकारितामा पनि एउटा दरिद्र हुन्छ नि, दलालीको भूमिका धेरै कलाकारले खेल्छन् होइन, त्यसलाई दलाली नै भन्दा फरक पर्दैन।
ठेकेदारी। तर के गर्नु सरोजजी, आयोजकहरूले नै ठेकदारलाई जिम्मा दिनुहुन्छ त, यो त कलाकारले कलाकारलाई
हो, आयोजकको पनि कमजोरी हो, त्यही त म आयोजकहरूसँग पनि भन्छु। आयोजकहरूले एउटा कलाकार त्यो एउटा महोत्सवमा अथवा कार्यक्रममा चाहिन्छ भने अहिले यति सजिलो छ, फेसबुकको जमाना छ, मान्छेले हरेक इन्टरनेटको माध्यमबाट पनि त्यो कलाकारको नम्बर पाउन सक्छ, उसँग कन्ट्याक्ट गर्ने धेरै माध्यमहरू छन्। तर आयोजकले पनि त्यो सम्बन्धित कलाकारसँग सिधै डिल गरेर गयो भने त उसले दिने पारिश्रमिक सिधै एउटा कलाकारसँग जान्छ, बिचमा एउटा दलालले त खान पाएन नि।
हो,
यो कुरा चाहिँ एकदम हाम्रो आयोजकहरू जसले कार्यक्रम अर्गनाइज गर्नुहुन्छ होइन, यो आयोजकहरूले चाहिँ यस्तो कुरा बुझिदिनु भयो भने तपाईँहरूको लगानी पनि खेर जाँदैन हो। किनभने मध्यस्थकर्ताले एउटासँग मात्र खान्छ र कार्यक्रममा जाने जति पनि कलाकारसँग कमिसन खाँदाखेरि त उसलाई त धेरै हुन्छ। कलाकारलाई के हुन्छ भने कार्यक्रममा गयो पैसा थोरै दियो भन्ने खिन्नता हुन्छ, आयोजकलाई त्यो कलाकारले धेरै लिएर गयो भन्ने हुन्छ, तर पैसा मध्यस्थकर्ताले अथवा दलालले खाइरहेको हुन्छ। एउटा आयोजकले कार्यक्रम अर्गनाइज गरिरहँदा एउटा कलाकारसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने, उहाँसँग प्रत्यक्ष डिल गर्नुभयो भने चिनजान पनि भयो, फेस टु फेस होइन, कार्यक्रम पनि राम्रो भयो, चित्त बुझ्दो भयो, हरेक कुराहरू चाहिँ मलाई चाहिँ एकदम दुःख लाग्छ।
उहाँको प्रतिभा पनि हेर्न पाइयो।
र बिचमा धेरै कलाकारहरूले जस्तो अब नाम नलिउँ होइन, केही विदेशका कार्यक्रमहरूमा पनि सिधै सरोज नै चाहिन्छ भनेर आएका जुन अर्गनाइजहरू विदेशमा धेरै साङ्गीतिक इभेन्ट्सहरू गर्ने व्यक्तित्वहरू आइरहँदा त्यो मान्छे खतम छ, त्यसको चाहिँ मेरो नराम्रो ब्याक ब्याटिङ मात्र गरिरहने होइन, राम्रो पोजिटिभ केही कुरा नगर्ने हाम्रै क्षेत्रको पनि। त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने म अरूको कुरामा पछि लाग्दिनँ, कसले के भन्यो भनेर, तर उसलाई भेटेको बेलामा नमस्कार त म गर्छु नै होइन, तर त्यो मान्छेले पनि यस्तो सम्झिनुपर्छ म पनि हिजो त्यही पृष्ठभूमिबाट आएको एउटा स्ट्रगल गरिरहेको एउटा कलाकार हो, मैले पनि आफ्नो स्थानमा चाहिँ आउनलाई मैले हिजो कति सङ्घर्ष गरेँ, कति स्ट्रगल गरेँ भन्ने कुरा उसले सम्झिनुपर्छ। र अहिले हामी हिँड्दा हिँड्दै पनि पछाडि हामी जस्ता मान्छे आएनन् भने यो मौलिक संस्कृति मेटिन्छ, त्यसैले हामीभन्दा पनि राम्रो आउनुपर्छ भन्ने मान्यता हाम्रा अग्रजहरूले राख्नुपर्छ, त्यो लाग्छ मलाई।
तपाईँ त सञ्चारकर्मी पनि हो, आरजे पनि हो है, रेडियोमा पनि बोल्नुहुन्छ, त्यसैले मैले आज धेरै बोल्नै पर्दैन।
हो नि, हो।
धेरै कुरा सरोजजीलाई थाहा छ, त्यसैले आज सरोजजीले बोल्नुहुनेछ लोकगीत सङ्गीतको बारेमा। धेरैजना साथीहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ, भिडियो भएन, गीत सुन्दा आनन्द लाग्छ, भिडियोमा आधी र अधुरा लुगाहरू लगाइन्छ, के यसलाई सेन्सर गर्न मिल्दैन, यो सेन्सर बोर्ड छैन भन्नुहुन्छ। तपाईँले कार्यक्रम चलाउँदाखेरि ती दर्शकहरूलाई, ती श्रोताहरूलाई कसरी सम्झाउनुहुन्छ?
त्यो समय परिवर्तन भएको हो। सेन्सर त मतलब अब कलाकार धेरै किसिमका छन्, अब एउटा मौलिकता नभइकन पनि मान्छे व्यावसायिकता भएका छन्। लोक संस्कृतिलाई जोगाउन होइन, अहिले सस्तो लोकप्रियताको लागि त्यस्ता भल्गर गीतहरू बनेका छन् अभियसली। त्यसमा पनि कलाकारमा यस्तो खालको विकृति, यस्तो खालको चाहिँ एकदम ताण्डव नृत्य नाच्ने त्यस्ता धेरै कलाकारहरू भित्र पनि त्यस्ता केही कलाकार छन्, नाम नल्याउँ त्यो दर्शकहरूलाई थाहा छ, जसले
तपाईँलाई त आनन्द हुन्छ जब तपाईँ रेडियोमा काम गर्नुहुन्छ, बजाउनुहुन्छ, साथीहरूले अडियो सुन्नुहुन्छ, जस्तै तपाईँको गीतमा जस्तो सबैको गीतमा हुँदैन, तपाईँ गीतहरू सेन्सर गरेर बजाउनुहुन्छ। हामीलाई गाह्रो छ भिडियो बजाउनलाई, गीत यति सबै सालैजो र कौडा मात्रै बजाउने कुरा पनि हुँदैन, नयाँ गीतलाई स्थान दिनु पर्यो, जनता टेलिभिजनबाट बज्नु पर्यो, हाम्रो गाउँ गाउँमा हेर्छ भनेर कलाकार साथीले भन्नुहुन्छ, दुःख मनाउनुहुन्छ हामीसँग, तर तपाईँको गीत बज्दैन भनेर हामीले सिधै भन्दाखेरि हामीलाई पनि सिधै असर पर्छ नि, किन बज्दैन हाम्रो गीत?
त्यस्ता भिडियोहरू छानेर बजाउनु पर्यो। यो हिसाबमा एउटा दर्शक श्रोताको पनि मार्गनिर्देशन चाहिन्छ, किनभने त्यो कलाकार एकदम खराब छ, त्यो कलाकारले एकदम विकृति ल्याउँछ, त्यसले चाहिँ गलत एउटा छाप राख्छ भने त्यो समाजमा त्यस्तो कलाकारलाई किन बोलाउनु त डिमान्ड गरेर 40-50 हजार खर्च गरेर चाहिँ त्यस्तो कलाकारलाई आयोजकले बोलाइरहेको हुन्छ। सकेसम्म आफूलाई चाहिँ मौलिक संस्कृतिको चाहिँ जगेर्ना गर्नु छ, राम्रो कलाकारलाई चाहिँ आफ्नो गाउँठाउँमा भित्र्याउनु छ, राम्रो कलाकारलाई ल्याउनु छ भने भल्गर हुँदा हुँदै पनि एउटा कलाकारले के अरे अडियन्सले, दर्शकले अथवा कुनै पनि सङ्घ संस्थाले त्यो कलाकारले यदि त्यस्तै भल्गर टाइपको आफूलाई चाहिँ प्रस्तुत गरिरहेछ भने त्यसलाई सम्झाउनु पर्यो, एक पहिलो कुरा होइन। र हरेक अहिले स्टेज कार्यक्रममा त्यस्ता चाहिँ कलाकारहरूले बढी वर्चस्व पाएका छन् होइन। त्यस्ता कलाकारहरूलाई चप्पलै हानेर लखाटे भइहाल्यो नि, किन बोलाउनु 40-50 हजार चाहिँ तिरेर खर्च गरेर किन त्यो कलाकारलाई बोलाउनु? त्योभन्दा राम्रा मौलिक गीत गाउने, त्योभन्दा राम्रो सभ्य हिसाबले नाच्ने कलाकार पनि त छन् नि। त्यो त दर्शकहरू कहिलेकाहीँ के लाग्छ भने आफै कमेन्ट गर्ने नराम्रो भयो भने त्यही कलाकारलाई पनि 40-50 हजार तिरेर लाखौँ तिरेर त्यही कलाकारलाई पनि बोलाउने प्रचलन हाम्रै नेपालमा छ।
आफैले बोलाउने हो हो हो।
हामी काम गर्दैनौँ, कुरा गर्छौँ, काम चाहिँ केही पनि गर्दैनौँ, अरूमा आश्रित हुन्छौँ क्या। त्यो भएको हिसाबले अरूले गर्छ कि भनेर मुख ताकेर बस्छौँ, आफू गर्दैनौँ। कसले त्यहाँनिर कमजोरी गर्छ, कसले चाहिँ त्यहाँनिर चाहिँ अप्ठ्यारो गर्छ अथवा त्यहाँ कहाँनिर चाहिँ त्यो झुक्छ चुक्छ, त्यहाँनिर त्यसलाई चाहिँ समात्नुपर्छ भन्ने हिसाबले मान्छे बसिरहेको हुन्छ, तर बेलैमा सम्झाउने, सल्लाह दिने, पोजिटिभ हिसाबले उसँग प्रस्तुत हुने शैली हाम्रो कलाकारितामा छैन।
अब हामी तपाईँको गीत सुन्छौँ, सरोज लामिछानेको हिट लिस्ट गीतमध्ये बोदाम खाएको सुन्तला छडाको। अलिकति सुन्छौँ, यो भिडियो राख्छौँ अनि फेरि कुराकानी गर्छौँ।
हस्।
अलिकति सुनाउनुहोस् न।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको।
स्टेजमा खुबै दोहोरी चल्ने गर्छ यो गीतमा, महोत्सवहरूमा, मेलाहरूमा। यतिखेर सरोजजीको हामी म्युजिक भिडियो राख्दैछौँ, भिडियोसँगै फेरि आउनेछौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा छु र हामीसँग आज सर्जक लोक तथा दोहोरी गायक सरोज लामिछाने हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ, हेरेर साथ दिनुहोला, किनभने तपाईँ सबैजनाको प्रतिनिधित्व गरेर आज मैले सरोजजीलाई प्रश्नहरू राखिरहेकी छु। तपाईँ अन्य कलाकारहरू आउनुहुँदाखेरि, अन्य गायक गायिकाहरू आउँदाखेरि जसरी प्रश्न राख्नुहुन्थ्यो त्यसै गरी आज मैले उहाँसँग प्रश्न राखिरहेकी छु। फेरि पनि स्वागत छ सरोजजी यहाँलाई।
हस्, धन्यवाद छ दर्शकहरूलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।
धेरै गीत गाइसक्नुभयो सरोजजी यहाँले त, सबै काठे गीत मात्रै हो र?
हजुर, विशेष गरी मेरो पढ्नै काठ झल्किने भएको हिसाबले होइन, घर मेरो सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक मेलम्ची नगरपालिका।
घर चाहिँ यहाँको
अब गाविसले फटकशिला थियो, अहिले मेलम्ची नगरपालिका भयो। मेरो हाम्रो काठमाडौँबाट लगभग 24-25 किलोमिटर हो, धेरै टाढा छैन।
सबै काठे गीतै गाउनुभएको छ धेरै जसो।
हजुर,
पश्चिमेली पनि तपाईँको टोन त छ, गाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अब मलाई आफूलाई छु, मलाई किन नहुनु, म आफ्नो क्षेत्रमा मात्र चल्न चाहन्न। मलाई भनेको पूर्वेली गीत पनि राम्रो लाग्छ, गाउनुपर्छ कलाकार भएपछि, पश्चिमेली गीत पनि गाउनुपर्छ कलाकार भएपछि, देउडा पनि गाउनुपर्छ कलाकार भएपछि, रोइला पनि गाउनुपर्छ, सालेजी पनि गाउनुपर्छ। लोक संस्कृति झल्किने कुनै पनि गीत सङ्गीत कलाकारले गाउनुपर्छ, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्। म यो गाउँछु, यो सुहाउँदैन, त्यो गाउँदिनँ भन्ने कुरा हुन्न। तर एउटा अलिकति के हुन्छ भने आफूले अलिकति सङ्गीत बुझेको छ भने चाहिँ आफूले कतिको न्याय गरेर गाउन सक्छु। मैले काँठा गीत सङ्गीत बदम खाएको गाइरहँदा पश्चिमाञ्चल क्षेत्रमा अथवा सुदूरपश्चिमा क्षेत्रमा चल्ने देउडा गीतलाई मैले कतिको न्याय गरेर गाउन सक्छु भन्ने कन्फिडेन्स चाहिँ आफूसँग हुनुपर्छ। त्यो गीतलाई सुन्दाखेरि पनि ओहो राम्रै गाएछ भन्ने एउटा न्याय दिएर गाउन सक्ने एउटा कन्फिडेन्ट आफूसँग हुनुपर्छ।
अलिकति गाइदिने हो त सुदूरपश्चिमको, किनभने सुदूरपश्चिममा हामीलाई धेरैले हेरिराख्नु भएको छ यतिखेर।
एउटा गाइदिउँ।
हुन्छ,
जनतामा अन्तर्वार्ता दिन भनी आएको, जनतामा अन्तर्वार्ता दिन भनी आएको, धेरै पछि भेट भा शोभा कति राम्री भएको म त, राई झुमा झुम क्यामस क्या कि छौ राई झुमा, राई झुमा झुम क्यामस क्या कि छौ राई झुमा, राई झुमा झुम क्यामस क्या कि छौ राई झुमा।
अब पश्चिम जाउँ, पश्चिमको एउटा गीत गाइदिनुहोस्
कुन गाउँ तपाईँको चोइसमा?
न, जुन गाउनु भयो भने हुन्छ तपाईँलाई मनपर्ने, कुनै पुरानो गाइदिनु भयो भने हुन्छ, नयाँ भन्दा पनि।
कुन गाउँ हजुरको चोइसमा गाउँ कि एउटा?
झट्टै याद आएन नि त मलाई फेरि। कुलेन्द्रजीको नजाऊ सानो पँधेरीमा।
नजाऊ सानो पर्दैन भन्दा पनि म कुलेन्द्र विश्वकर्माकै एउटा गाउँछु।
हुन्छ,
मेरो आधा जिन्दगी यसरी नै गयो, खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो, हाँसो खुसी छ तिम्रै हातमा, एक्लै रम्न सकेन यो आत्मा, मेरो आधा जिन्दगी यसरी नै गयो, खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो।
पूर्व जाम, पूर्वेली गाइदिनुहोस्।
अब कुन गाउनु होला प्रोमो? यस्तो फेरि गीत गाउने मान्छेको यो दोहोरीमा गीत गाउने मान्छेको घाँटी चाहिँ अलिकति हाई हाई हुँदो रहेछ।
कमलीकान्त भेटवालजीको मैले तपाईँलाई सजिलो दिएँ, मैले बुझेछु,
अब यति बेला स्केल पनि मेन्टेन गर्न सकिएन।
सबै साथीहरूले बुझिरहनु भएको छ र बाहिर अलिकति राम्रो पनि जान्छ अनेरमा।
हजुर।
कमलीकान्त भेटवालजीको गाइदिनुहोस्।
सबै र बाख्रा उकाली लागे म्या, सबै र बाख्रा उकाली लागे, घोरेले बाख्रो खै भनु है झम्के गुलेली, घोरेले बाख्रो खै भनु है झम्के गुलेली, अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गुलेली।
अब मधेस
मधेसमा नजाउँ होला।
मधेस एउटा छुट्याउनु भयो, आज सबै गीत गाइदिनु भयो सबैतिरको।
होइन, मलाई हिन्दी पनि एउटा गीत त मनपर्छ, हम तुमसे न कुछ के पाए, तुम हमसे न कुछ के पाए।
अरे वाह, त्यो त हामीलाई नचलेर क्या। होइन, म नेपालभित्र
होइन, आउनु त आउँदैन होइन, तर गाउन त सबै गीत सङ्गीत गाउन मिल्यो नि।
आज मैले अलिकति तपाईँलाई परिवर्तन गराएँ, अन्य बेलाको भन्दा अलिकति चेन्ज, मैले एकदमै परिवर्तनसँग तपाईँसँग इन्टरभ्यू लिइरहेको छु।
हजुर
तपाईँको एउटा म्युजिक भिडियो हामी हेर्छौँ, त्यसपछि फेरि कुराकानी गर्नेछौँ। नयाँ गीत तपाईँको रिलिज हुँदैछ होइन, सायद मिल्यो भने अहिले नै यतिखेर नै हामी तपाईँको लागि भिडियो राख्छौँ, मिलेन भने हामी अर्को भिडियो राख्छौँ, किनकि तपाईँको एडिटिङको समय छोटो छ होइन।
हजुर हो,
एडिटिङ उहाँले सिधाउनु भयो भने म राखिहाल्छु, सिधाउनु भएन भने अर्को गीत राख्छु। अहिलेलाई म्युजिक भिडियो। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज हामीसँग सर्जक लोक तथा दोहोरी चर्चित गायक सरोज लामिछाने हुनुहुन्छ। फेरि पनि स्वागत छ सरोजजी।
हस् धन्यवाद।
नयाँ गीत छिटै ल्याउनु भयो, किन योभन्दा अगाडि स्मृतिजीको लगानी, अब यहाँको लगानी हो?
होइन, प्रमिला लामाको।
ओहो, कति लक्की हो तपाईँ।
होइन, अब पत्याउनु भएको छ मलाई, मेरो क्रिएसन पत्याउनु भएको त हो नि। किनभने मैले मेहनत गरेर अरू लगानी गरिसकेपछि मान्छेले काम चलाउ गर्छन्, तर म कम्पोजदेखि एरेन्जदेखि मास्टरसम्म आफै बसेर गर्छु।
नयाँ गीत अलिकति सुनाइदिनुहोस् न, कार्यक्रमको अन्त्यमा छौँ आज, धेरै कुरा गर्न पाइएन आज।
तिमी बिना एक्लै हुँ कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु, तिमी बिना एक्लै हुँ कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु, धानको बाला लसरी पसरी, लाको माया छुटाउ म कसरी, धानको बाला लसरी पसरी, लाको माया छुटाउ म कसरी, ए लाको माया छुटाउ म कसरी।
अडियो रिलिज गर्नुभएको कति समय भयो?
रिलिज भन्दा पनि मैले जन्मदिनको अवसरमा श्रोताहरूलाई आफ्नो रेडियोबाट चाहिँ यसो एक दुईवटा टुक्काहरू सुनाएको थिएँ।
तपाईँको गीत यहाँ गाइसक्नु भएको छ धनराम परियारजीले। म झन्डै झस्केँ, गीत रिलिज भएको छैन भन्नुभयो, यो गीत त 3-4 दिन अगाडि नै हाम्रो धनराम परियारजीले गाइसक्नु भएको छ लोकमालामा,
होइन, मतलब मैले आफ्नो रेडियोबाट चाहिँ जन्मदिनको अवसर पारेर एउटा दुईवटा टुक्रा मैले सुनाएको थिएँ, त्यही सुनेर गाउनु
बजाउनु भएको थियो। उहाँले भन्नुभयो शोभाजी आज नयाँ गीत सुनाउनुहोस् न भन्दाखेरि ठ्याक्कै यही गीत सुनाउनु भयो।
हो। मैले
एकछिन त झस्के भने भिडियो राख्नै पाएको छैन, रिलिजै भएको छैन,
होइन, मैले आकल झुकल फेसबुकमा पनि कतै यसो कतै इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले केही टुक्राहरू, तर मलाई मन पराउने श्रोताहरूलाई कण्ठ भइसकेको गीत अब।
कण्ठ भइसकेको छ, थाहा पाएँ मैले पनि। कार्यक्रमको अन्त्यमा छौँ, आज धेरै कुराकानी गर्न पाइएन किनभने म्युजिक भिडियो पनि राख्नु पर्यो होइन। म फेरि यहाँलाई बोलाउने छु यसै कार्यक्रममा। के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा धन्यवाद छ जसले लोकमाला मार्फत आफ्नो भित्र आन्तरिक कुराहरू, एउटा मनमा लागेका कुराहरू दर्शक माझ पोख्ने, व्यक्त गर्ने एउटा मौका पाइयो, त्यसको लागि विशेष धन्यवाद हजुरलाई। किनकि म हजुरको फ्यान हुँ, म गाउँदेखि नै हजुरको कार्यक्रमहरू सुन्थेँ, जस्तै अब इमेजदेखि नै मैले हजुरको फलो गरिरहन्थेँ र मलाई एकदम मनपर्ने एउटा आरजे भिजेभित्र हजुर पर्नुहुन्छ होइन।
धन्यवाद।
एकदम खुसी लाग्यो हजुर जस्तो मान्छेसँग बसेर टकिङ गर्न पाइयो, कुराकानी गर्न पाइयो, मनका कुराहरू व्यक्त गर्न पाइयो। सबभन्दा पहिला हजुरलाई हृदयदेखि नै लाखौँ धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई पनि एकदमै धन्यवाद जसले चाहिँ हामीलाई हेरेर साथ दिनुभयो र हरेक ठाउँमा कमेन्ट, सल्लाह सुझाव पोजिटिभ रूपमा दिनुहुन्छ। पोजिटिभ कुरालाई म सधैँ सिरोपर गर्नेछु। सल्लाह सुझाव छन् मलाई दिनुहोस्, के अरे नराम्रो छ भने मलाई सिधा औँलो ठड्याउनुहोस्, गल्ती कमी कमजोरी छ भने मलाई औँलो ठड्याउनुहोस्, प्रशंसा भने अरू व्यक्तिसँग गर्नुहोस्, राम्रो लाग्छ मलाई। किनभने दर्शकहरूले जति पनि गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, पछिल्लो समय धानको बाला लसरी पसरी प्रमिला लामाको नाममा बजारमा आउँदैछ। प्रमिला लामा र मेरो आवाजमा सजिएको छ र मैले आफैले लय शब्द सङ्कलन गरेको हो। तिर्सना म्युजिक प्रणाली मार्फत चाहिँ बजारमा आएको छ, आउँदैछ होइन। यो बाका हामीले सकेसम्म अब प्रस्तुत गर्न पाउँला। आगामी दिनहरूमा पनि तपाईँले चाहिँ यो च्यानलबाट पनि हेर्न पाउनुहुन्छ र अन्य च्यानलबाट पनि हेर्न पाउनुहुन्छ। र सबै गीत सङ्गीतलाई मन पराउनु भएको छ, नेपाली गीत सङ्गीतलाई मन पराउनुहोस्, काठे गीत सङ्गीत भनेर कसैले नहेर्नुहोस् र पश्चिमाञ्चल क्षेत्रका गीत पनि भनेर कसैले नहेर्नुहोस्। यदि सच्चा कलाकार छ भने उसले सबै गीतलाई मन पराउँछ, माया गर्छ र गाउँछ भन्ने मलाई लाग्छ। र जसले चाहिँ यो कार्यक्रम हेरेर बस्नुभयो फेरि पनि धन्यवाद र जनता टेलिभिजन युनिटलाई पनि मेरो हृदयदेखि धन्यवाद।
सरोजजी, जसरी एउटा प्रतिभा भएका कलाकारहरूलाई पनि दुःख छ, पीडा छ, स्टेज नपाएसम्म आर्थिक रूपमा आम्दानी हुन गाह्रो छ, त्यो पीडा आज तपाईँले पोख्दै हुनुहुन्थ्यो, यो छिटै नै समाधान होस् हामी आशा गरौँ।
हजुर, एकरूपता हुनु पर्यो, किनभने सङ्गठित हुनु पर्यो, एकअर्काको भावना बुझ्नु पर्यो। कला भएका कलाकारलाई हामीले सम्मान गर्न सक्नुपर्छ, चाहे भाइ बहिनी हुन्, चाहे अग्रज कलाकारहरू हुन्, होइन? राम्रो प्रतिभालाई चाहिँ स्थान दिनुपर्छ, अनि मात्रै नेपाली लोकगीत सङ्गीतको विकास हुन्छ।
छिटै छिटै यी कुराको समाधान गर्नुहुनेछ। आयोजकहरू बाटो हुनुहुन्छ, अझै धेरै बाटो हुनुहुन्छ, प्रतिभाहरूलाई अझै खोजेर चाहिँ त्यहाँसम्म उहाँहरूलाई स्थान दिनुहुनेछ, ताकि अधिराज्यभरि रहनुभएका नेपालीहरूले कस्तो हुन्छ त लोकगीत सङ्गीत, प्रतिभा भनेको के हो, आवाज भनेको के हो, स्टेज भनेको के हो अझै बुझ्नु भएको छैन, अझै धेरै बुझ्नु हुनुहुनेछ दर्शक महानुभावहरू। सरोजजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
आजको कार्यक्रम लोकमाला यति नै हेरेर साथ दिनुभयो होला भन्ने हामीले आशा लिएका छौँ। तपाईँले जनता टेलिभिजनको युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। आज टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने भोलि हामीलाई फेरि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सधैँभरि युट्युबमा रहिरहनेछ। सरोज लामिछाने लोकमाला शोभा त्रिपाठी सर्च गर्नुभयो भने फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।